म प्रेममा ममा त्यस्तो केही अहम छैन, त्यही हो, I'm Anmol KC. भनौँ न, सबैजनाको एउटा ट्याग हुन्छ, जस्तै तपाईँको पनि फरक कुँवर छ होइन? मान्छेले किन भन्छ त फरक कुँवर होइन? Because
हामीलाई यो स्टार भन्नुहोस् अथवा हामीलाई यो नाम दिनुहोस् भनेर हामी कहिले पनि भन्दैनौँ। जुन स्टारको कन्टिन्यू फिल्म हिटहरू हुन्छ, जसले one after another super hit फिल्महरू दिन्छ, त्यसलाई नै वर्ल्ड वाइड सुपरस्टार भनिन्छ।
राजाराम पौडेलले एउटा इन्टरभ्यूमा मैले पैसा पाएको छैन पारिश्रमिक, त्यसरी मैले डबिङ पनि गरेको छैन, यदि डबिङ अर्कैको उसमा गरियो भने म मुद्दा हाल्छु समेत भन्नुभएको छ। के थियो त्यो यस यथार्थ?
I don't know that, त्यो मैले सुनेको छैन।
रातभरि सुटिङ हुन्छ, कति टेक हुन्छ, अब बल त यति सानो हुन्छ, अलिकति छोयो भने पनि कहाँ गुड्छ, ओहो कति दौडिन पर्यो बाफ्रे म है। अब झन्डै कहिले त फेन्ट पनि हुन्थेँ त्यहाँ इलाम र झापाको गर्मीमा।
यो हो लाल इन्टरटेनमेन्ट।
आदरणीय खेलाडी, हामी सबैको प्यारो व्यक्तित्व हरि खड्का, राष्ट्रिय फुटबल टिमको पूर्व कप्तान, फुटबल प्रशिक्षक र यो फिल्मको इन्स्ट्रक्टर हुनुहुन्छ उहाँ, र अनमोल केसीलाई फुटबल सिकाउने व्यक्ति उहाँ नै हो। हरि खड्काजी, अलि बिचमा आजको यो फिल्ममा तपाईँ एक आकर्षण, विशेष आकर्षण, thank you. यो हँसिलो अनुहार र नेपाली फुटबल प्रेमीका लागि एउटा शान अनि हामी सबैका लागि एउटा मान पनि हो हरि खड्काजी। अब म यहाँहरूमाझ बोलाउँछु यहाँहरू सबैले प्रतीक्षा गरेको नाम, अबका लागि उपासना सिंह ठकुरी, प्रियङ्का एमभी, दुवैजना नवकलाकार हुनुहुन्छ, नायिका हुनुहुन्छ र उहाँहरू दुईको साथमा आउँदै हुनुहुन्छ मेगा स्टार अनमोल केसी। अब दुई नायिकालाई कसरी ल्याउनुहुन्छ अथवा दुई नायिकाले कसरी अनमोललाई लिएर जानुहुन्छ हेरौँ त। फागुनको 17 गते film Captain all Nepal release हुँदैछ। अनमोल, उपासना, प्रियङ्का। उपासना र प्रियङ्कालाई नेपाली फिल्म इन्डस्ट्रीमा स्वागत छ र उज्जवल भविष्यको कामना। यो हो टिम क्याप्टेनको, यो क्याप्टेन टिमको एकचोटि फोटो खिचौँ, त्यसपछि भुवन दाईले केही कुरा गर्नुहुन्छ अनि फेरि दर्शक दीर्घामा गएर बस्नुहुन्छ।
क्याप्टेन हरि खड्का, विदाउट हरि खड्का यो फिल्म बन्न सम्भव हुँदैन थियो र यो फिल्ममा एन्फाको पनि हामीलाई त्यत्तिकै सपोर्ट छ र सम्पूर्ण नेपाली फुटबल प्रेमी र नेपालको नेसनल फुटबल प्लेयरहरूले यो फिल्मलाई सपोर्ट गर्नुभएको छ।
यहाँ उपस्थित हुनुभएको सबैजनालाई नमस्ते। फर्स्ट अफ अल त I hope तपाईँहरू सबैजनालाई हाम्रो गीत राम्रो लाग्यो। We have really worked hard for this movie. हुन त मैले क्याप्टेन मुभीमा फुटबलरको रोल निभाए पनि मैले ट्रेनिङको लागि 3 मन्थ्स मात्रै पाएको थिएँ। अझ टाइम पाएको भए अझ बेटर गर्न सक्थेँ होला, तर जस मैले फुल एफोर्ट दिएको छु एउटा फुटबल खेलाडीको भूमिका गर्नलाई। त्यसमा डेफिनेटली मैले हरि सरको एकदमै गाइड पाएँ होइन। अनि त्यहाँनिर हामीलाई नेपाल फुटबल एसोसिएसनले पनि एकदमै हेल्प गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। एन्ड then Diwakar दाई, जसले यति राम्ररी प्रेजेन्ट गरिदिनु भएको छ, सुदीप दाईलाई, हाम्रो cinematographer and dad, thank you so much for making this project happen. Because मैले चाहिँ सुरुमा बाबालाई भनेको थिएँ होइन, अब हामीले let's try something new, एउटा अब फुटबलको वा एउटा कुनै स्पोर्ट्सको फिल्म आएको छैन भन्दाखेरि अब कसरी गर्ने त, कसरी चाहिँ अब त्यो भनौँ न crowd and everything, it was very hectic. अनि प्लस अब मैले फुटबल कहिले पनि खेलेको थिइनँ बच्चैदेखि, एन्ड म जहिले पनि पहिला अब स्कुल लाइफमा चाहिँ मलाई बास्केटबलमा हालिदिन्थ्यो, ए लम्बु छ बास्केटबलमा हालिदियो भन्थ्यो होइन। त्यही भएर गाह्रो चाहिँ एकदमै भएको थियो। You can imagine, अब तपाईँहरूले सुटिङ हेर्नुभएको छ भने होइन, अब नर्मल रोमान्टिक सिनहरूमा हुँदाखेरि त रातभरि सुटिङ हुन्छ, कति टेक हुन्छ, अब बल त यति सानो हुन्छ, अलिकति छोयो भने पनि कहाँ गुड्छ, ओहो कति दौडिन पऱ्यो बाफ्रे हो है। अब झन्डै कहिले त फेन्ट पनि हुन्थेँ त्यहाँ इलाम र झापाको गर्मीमा। But finally we came up a good movie and I hope everybody will love it and thank you all.
नमस्कार सम्पूर्णमा, एकदम स्वागत गर्न चाहन्छु म अहिले पनि आइदिनु भयो, धन्यवाद। क्याप्टेनको कुरा गर्दाखेरि फर्स्टमा हामी इनिसियल फेजमा जुन क्याप्टेन फुटबलर बेसमा एउटा स्पोर्ट्स ड्रामा बनाउने भनेर छलफल गरेको, त्यतिखेर त्यत्रो धेरै डिफिकल्ट होला अथवा कठिनै होला भन्ने हामीले सोचेको थिएनौँ। हरिजीसँग सरसल्लाह गरेको, सामी बिजी, म, अनमोल भन्दै बसेर पहिला एउटा
यो पहिला चाहिँ नरेशजीलाई दिउँ, यो टाइटल नरेशजीले दिए भएर उहाँलाई पहिला दिनु मैले।
मेगा स्टार मैले अनमोल केसीलाई किन भने भन्ने कुरा, जसको सबैभन्दा बढी फ्यान फलोइङ, क्रेज र जसका लागि जो कोही पनि चाहन्छ भेटौँ, उसलाई काम गराउँ, साथमा राखौँ र सबैभन्दा बढी डिमान्ड जसको छ त्यही मान्छेलाई मैले मेगा स्टार भने, किनकि मेगा भनेको बढी धेरै भन्ने आउँछ र स्टारहरूमा मेगा स्टार, स्टारभन्दा पनि माथिल्लो रूपमा त्यो अनमोललाई हेरिएको कारणले, मार्केट मैले बुझेका कारणले, मेरो अध्ययनले भ्याएसम्म मैले यो सम्मान टाइटलको रूपमा अनमोललाई भनेको हुँ। अनमोल मेरा लागि मेगा स्टार हो र आज जहीँ कहीँ मिडियामा पनि अनमोलको टाइटल नाम अगाडिपट्टि मेगा स्टार नै भनेर आउन थालेको छ। Thank you so much तपाईँहरू सबैलाई। Thank you.
दाइ क्रेजलाई मात्र मेगा स्टार भन्छन् हो, क्रेजलाई हेरेर मेगा स्टार भन्छन् हो र?
सफलता र क्रेज दुवै लोकप्रियतालाई जोडेर आएर मेगा स्टार
मेगा स्टार हुनलाई क्रेज मात्र चाहिन्छ कि के के चाहिन्छ त्यो पनि बताइदिनु। फ्यान फलोइङले मात्र मेगा स्टार भइन्छ भइन्न?
यो रमाइलो भयो। यदि हेर्ने हो भने बाहिर धेरै समय, लामो समयसम्म कन्टिन्युटी दिइराखेर धेरै फिल्म सुपरहिट दिनेलाई मेगा स्टार भनेको हामी पाउँछौँ।
दाइ त्यसो भए अशोक दाइलाई के भन्ने?
यहाँ मैले भनेको मेरो आफ्नो बुझाइ, मेरो व्यक्तिगत बुझाइको आधारमा मैले त्यो टाइटल रिजर्भ गर्ने भएर मेरो तर्फबाट मैले भनेको, मैले कहीँ कतै कसैलाई जबरजस्ती मेगा स्टार अनमोल केसीको अगाडि लेख्नुहोस् भनेर भने होइन।
एकदम एकदम ठुलो इस्यु।
जस्तो रामकृष्ण ढकाललाई मैले मनका गायक भन्न थालेँ, धेरैले भन्नुहुन्छ, त्यो मैले दिएको टाइटल हो रामकृष्ण ढकाललाई। जस्तो यही हिसाबमा कुरा गर्दा मैले अनमोल केसीलाई जुन रूपमा बुझेँ, जसरी मैले चिने, मैले अनमोललाई त्यो बुझेको आधारमा मेगा स्टार भनेर भनेको हुँ। अब विदेशमा कसलाई मेगा स्टार भन्छ, कसले के परिभाषा गरेको छ, त्यो मलाई त्यहाँ सरोकार छैन। तर मेरो मनको विचारले मैले बुझेर, मैले जे जति बुझेँ त्यो बुझाइमा भन्दाखेरि अनमोल केसी मेरा लागि मेगा स्टार नै हो र यस हिसाबमा भनेको हो। Thank you. अब जिज्ञासा क्वेसनमा छ, यहाँले राख्न सक्नुहुन्छ।
Thank you. अनुपको यो प्रश्नमा नरेश भट्टराईजीले एन्सर दिनुभयो। मलाई पनि यही प्रश्न राख्यो भन्नाले मलाई चाहिँ के लाग्छ भने मेरो विचारमा हामी कोही कलाकारहरूले हामीलाई यो स्टार भन्नुहोस् अथवा हामीलाई यो नाम दिनुहोस् भनेर हामी कहिले पनि भन्दैनौँ। हामीलाई त तपाईँहरूको माया, दर्शकहरूको मायाको लागि हामी काम गर्छौँ। तर कसैले सुपरस्टार, कसैले मेगा स्टार, कसैले सदाबहार वा धेरै उपनामहरू हामीलाई दिनुहुन्छ, कसैले माया गरेर नाम हामीलाई दिनुहुन्छ भने जसले हामीलाई जे नाम दिए पनि हामी उहाँहरू नतमस्तक भएर उहाँहरूलाई धन्यवाद मात्र दिन सक्छौँ। र जहाँसम्म अनुपको क्वेसनमा सुपरस्टार या मेगा स्टार चाहिँ मेरो जनरल नलेजमा, मैले मेरो अध्ययनमा पनि के आउँछ भने वर्ल्ड वाइज जुन स्टारको कन्टिन्यू फिल्म हिटहरू हुन्छ, जसले one after another super hit फिल्महरू दिन्छ, त्यसलाई नै वर्ल्ड वाइज सुपरस्टार भनिन्छ भन्ने मेरो नलेजमा आएको लाग्छ। त्यही कारणले नै सायद नरेशजीले र अरू साथीभाइहरूले हामीहरूलाई विभिन्न उपमाहरू दिनुहुन्छ जस्तो मलाई लाग्छ। Thank you very much.
मैले पनि उत्तर दिनुपर्ने हो। ए उहाँहरूले नै भनिहाल्नुभयो सबै कुराहरू त होइन। अब त्यसमा म के एड गर्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, मैले यो टाइटल मैले आफैले मागेर वा कि त मैले मलाई यो भनिदिनु भनेर भने होइन, सबैजना मेरो फ्यान्सहरूले नै दिनुभएको यो ट्याग हो। So I like to thank everybody and भनौँ न सबैजनाको एउटा ट्याग हुन्छ, जस्तै तपाईँको पनि फरक कोण छ होइन, मान्छेले किन भन्छ त फरक कोण होइन, because उहाँको क्वेसन सोध्ने तरिका फरक छ होइन, त्यसरी नै अब मेरो अडियन्सले, मलाई मन पराइदिने मान्छेहरूले मलाई मेगा स्टार भनिदिनु भयो। तर म अहिले पनि भन्छु, I'm still a beginner and I'm still a struggling actor. ममा त्यस्तो केही अहम छैन, त्यही हो, I'm Anmol KC. म एज एन एक्टर भन्दा पनि त्यो सबै प्रड्युसर्सहरूले डिसाइड गरेको भएर मैले खासै बोल्न मिलेन। डेफिनेटली मैले चाहिँ अलिकति टाढो सार्न खोजेको पनि थिएँ, तर उहाँहरूले त्यही डेट नै फिक्स गरिराख्नु भएको छ। मलाई लाग्छ कि तर at the end of the day यदि तपाईँले हरेक मुभीमा it's not about the gap, यदि तपाईँले आफ्नो अडियन्सलाई इङ्गेज गर्न सक्नुभयो भने that's all that matters. र मलाई लाग्छ कि क्याप्टेन र ए मेरो हजुर एज it self पनि एकदमै डिफ्रेन्ट सब्जेक्ट र टोटली डिफ्रेन्ट प्रेजेन्टेसनमा बनिएको छ। सो त्यही भएर पनि अडियन्सलाई मै एक्टर रिपिट भए पनि त्यो सिमिल्यारिटी चाहिँ भेट्दैन, म प्रमिस गर्नेछु।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.